उहाँको शक्तिशाली कामहरूले देखाउँछ कि उहाँ परमेश्वर हुनुहुन्छ भनेर। ख्रीष्ट येशू परमेश्वर हो। एउटा मानिसले गर्ने कुराहरूभन्दा भिन्नै किसिमले उहाँले गर्नुहुन्छ। उहाँको कामहरूले, उहाँको मिराकुलस कामहरूले देखाउँछ कि उहाँ चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। तपाईँले अहिलेसम्म देख्नुभएको छ कि एउटा जालमा चाहिँ जाल फाट्ने गरी, डुङ्गा डुबाउने गरी माछा परेको अहिलेसम्म तपाईँले देख्नुभएको छैन। त्यो पनि एउटा वचनको भरमा डुङ्गालाई गहिरोमा लगेर त्यहाँनिर त्यो जाल हाना भनेको वचनको भरमा। अनि यो फेरि यो जाल हाने मानिसहरू चाहिँ प्रोफेसनल मान्छेहरू हो है त। उनीहरूलाई थाहा हुन्छ माछा कतिखेर कुन ठाउँमा खेल्छ, माछा कतिखेर कहाँ निस्किन्छ भन्ने कुरो थाहा भएको मानिसलाई रातभरि यो पत्रुसले जाल हान्दा हान्दा एउटै माछा नपार्दाखेरि पनि यीशुले के भन्नुहुन्छ बिहान उठेर, पत्रुस डुङ्गालाई अलिक गहिरो किनारमा लैजाऊ अनि जाल हाना भनेर भन्छ। वान्स जाल हान्ने बित्तिकै डुङ्गा डुबाउने गरी जाल फाट्ने गरी दुई दुईचोटि माछा परेको घटना हामी थाहा पाउँदछौँ। त्यो घटनाले के देखाउँछ? येशू ख्रीष्ट साधारण मान्छे मात्र होइन, तर येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वर पनि हुनुहुन्छ। अब त्यति मात्र नभएर तपाईँले कहिले देख्नुभएको छ 12वटा घ्याम्पाहरूमा पानी भरेर चाहिँ अनि त्यो घ्याम्पालाई फेरि उगाएर खुवाउँदाखेरि मिठो दाखमत भएको कसैले पनि घटना अहिलेसम्म हामीले थाहा पाउँदैनौँ। तर यीशुले त्यो घटना, त्यो मिराकुलस काम, त्यो शक्तिशाली आश्चर्य काम उहाँले गर्नुभएको छ। काना नगरको भोजमा येशू ख्रीष्ट जाँदाखेरि त्यहाँनिर 12 त्यो घ्याम्पा सिद्धे, मतलब हुन्छ नि अहिलेको बुझ्ने भाषामा भनेदेखिलाई चाहिँ दाखरस सिद्धिएको हुन्छ। यहुदी कल्चरमा त्यो बेलाको वाइन क्या, अझ पनि बुझाउने हो भने रक्सी, सबैले रक्सी भन्नुभएको छ त। अब यो रक्सीको कुरा आउने बित्तिकै जो विश्वासी हुन्छ नि अलिकति यसमा ढलपल हुने कुरो अलिक चनाखो भइरहेको हुन्छ। तर सुन्नुभएको होस्, त्यो बेलाको यहुदी संस्कारमा चाहिँ रक्सी एकदम धेरै महत्त्वपूर्ण थियो है त। काना नगरको भोजमा दाखमत, दाखरस भन्ने शब्द युज गरेको छ नेपाली बाइबलमा चाहिँ। त्यो अब जस्तै अहिलेको लागिलाई, हाम्रो लागिलाई विवाह भोजमा सबैभन्दा महत्त्वपूर्ण के होला? विवाह भोजमा सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागिलाई रोटी होला होइन, क्या भन्नुमा रोटी हुन्थ्यो होला, या त मतलब खानेकुरोहरू हुन्थ्यो होला होइन, खाना हुन्थ्यो। बिहा भोजमा खाना सिद्धियो भने कति धेरै बेइज्जतीको कुराहरू हो। ल बिहा भोज छोडिदिउँ, तपाईँ घरमा घरेलु सङ्गति राख्नुभएको छ, घरेलु सङ्गति राख्दा राख्दै हुन्छ नि खाना बाँड्दा बाँड्दा खाना त सिद्धियो आधीमै, तपाईँलाई कस्तो सरम हुन्छ होला। त्यस्तै भएको थियो क्या। अरे यार खास यो घरेलु सङ्गतिमा त खाना सिद्धिँदा हामीलाई कस्तो हुन्छ भनेदेखिलाई होइन, विवाह भोजमा क्या, त्यो बेलाको भोजमा, त्यो बेलाको कल्चर, त्यो बेलाको कन्टेक्समा हेर्नु भनेदेखिलाई दाखमत चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो। तर तपाईँलाई थाहा छ दाखमत महत्त्वपूर्ण, त्यति महत्त्वपूर्ण कुरो विवाह भोजमा सिद्धिन्छ क्या। अनि अन्तमा यीशुलाई थाहा हुन्छ, मरियमले भन्छ त्यहाँनिर विवाह भोजमा दाखमत सिद्धिएको रहेछ। अनि यीशुले के भन्नुहुन्छ, ल त्यो घ्याम्पाहरूलाई, 6वटा घ्याम्पाहरूलाई फुल फुल पानी भरिदियो, पानी भरिदिन्छ, ल अब उगाऊ भन्छ। उगाएर खाँदा गर्दा दाखमत कति मिठो स्वादिष्टको हुन्छ क्या। यो कुरोले के प्रमाण गर्छ भने नि येशू ख्रीष्ट साधारण मान्छे मात्र थिएन है, येशू ख्रीष्ट मामुली मान्छे, मरियमको छोरो मात्रै थिएन, येशू ख्रीष्ट मानिसको पुत्र मात्रै थियो हुनुहुन्थेन येशू ख्रीष्ट। तर यो कुरोले के कुरो देखाइरहेको थियो? येशू ख्रीष्ट चाहिँ परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरो देखाइरहेको थियो। हालेलुया। उहाँको कामहरूले, उहाँको आश्चर्यपूर्ण कामहरूले देखाउँछ क्या उहाँ चाहिँ को पनि हुनुहुन्छ? परमेश्वर पनि हुनुहुन्छ। मरेको 4 दिन भएको लाजरसलाई बोलीको कारणले लाजरस बाहिर निस्केर आऊ भन्ने बित्तिकै लाजरस कात्रोसँगै निस्केर आएको घटना हामी थाहा पाउँदछौँ। यो कुरोले के कुरो देखाउँछ? ख्रीष्ट येशू मृत्युलाई जित्ने परमेश्वर पनि हुनुहुन्छ। ख्रीष्ट येशू तपाईँ र म जस्तो साधारण मानिस मात्रै होइन, तर को पनि हुँदो रहेछ? परमेश्वर पनि हुँदो रहेछ। अर्को शब्दमा उहाँले मृत्युलाई पनि कमान्ड गर्नुहुन्छ क्या। मृत्यु तेरो शक्ति कहीँ पनि छैन, लाजरस बाहिर निस्केर आएछ भन्ने बित्तिकै लाजरस निस्केर आएको थियो। यो कुरोले के कुरो बताउँछ? ख्रीष्ट येशू मामुली मान्छे मात्र होइन, तर उहाँ को पनि हुँदो रहेछ त? असाधारण परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरोलाई प्रोक्लामेसन हामी गरेको थाहा पाइरहेको हुँदछौँ। अब अरू साधारण घटना कति धेरै पाउँछ होइन, जस्तै 10 कोरीहरूलाई उहाँले निको पार्नुभएको होइन, अन्धो बार्तिमालाई उहाँले चङ्गाइ पार्नुभएको, 38 वर्ष थला परेको पक्षघातले थला परेको मानिसलाई पनि उहाँको बोलीको भरमा निको पारेको घटनाहरू हामी थाहा पाउँदछौँ होइन। 5वटा रोटी र 2वटा माछालाई 5000 टन्नै खुवाएको घटना हामी थाहा पाउँदछौँ। यो कति धेरै मिराकुलस कामहरू हो। यसले के कुरो प्रमाण गर्छ भनेदेखिलाई नि ख्रीष्ट येशू मानिस मात्रै हुनुहुन्न, तर उहाँ असाधारण अमेजिङ गड पनि हुनुहुन्छ भन्ने कुरा देखाइरहेको छु। तपाईँले यदि हेर्नु भनेदेखिलाई नयाँ नियममा गस्पलमा मात्रै ख्रीष्ट येशूले मोर देन 37वटा मिराकुलस कामहरू, आश्चर्य कामहरू गर्नुभएको घटनाहरू हामी थाहा पाउँदछौँ। अनि यो कुरोले के कुरो देखाउँछ? ख्रीष्ट येशू मानिस मात्रै होइन रहेछ, तर उहाँ के परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा थाहा पाइरहेको हुन्छौँ। परमेश्वर हुनुको लागिलाई नि सृष्टिकर्ता हुनु पर्यो, सबै कुरो अल नोइङ परमेश्वर हुनु पर्थ्यो, all knowing almighty sovereign God हुनुपर्छ क्या। अनि यो सबै कुरो चाहिँ ख्रीष्ट येशूलाई थाहा छ। मनको विचार थाहा हुनु पर्यो, यीशुलाई त्यो कुरो थाहा थियो। कतिपल्ट यीशुले सदुकी फरिसीको विचारलाई जानेर अगाडि नै जवाब दिएको कुरा हामी थाहा पाउँदछौँ। अनि यो सबै कुरोले के कुरा हामी प्रमाण गर्छौँ त? ख्रीष्ट येशू चाहिँ साधारण मानिस मात्र हुनुहुन्न रहेछ, तर उहाँ चाहिँ को पनि हुँदो रहेछ त? परमेश्वर पनि हुनुहुँदो रहेछ। एट the same time यीशुको वचनको शक्तिको काम हुनुको लागिलाई यीशुको शरीरै पुग्नु पर्दैन थियो क्या, तर के त यीशुको वचन नै काफी हुन्थ्यो। जस्तै कप्तानको एउटा नोकर बिराम भएको हुन्छ होइन, कप्तानको घरमा नोकर यीशु जानु आँट्दाखेरि कप्तानले के भन्छ, तपाईँ नआउनु भएको, जस्ट वचन मात्रै बोलिदिनु भएको होस्। वान्स वचन बोलिदिन्छ तिम्रो नोकर निको हुनेछ भनेर वचन बोलिदिन्छ। अन्तमा कप्तान यहाँ छ तर नोकर कहाँ कहाँ छ, तर पनि के त यीशुको वचनद्वारा नै के हुन्छ त त्यो कप्तानको नोकर निको हुन्छ। यसले के कुरो देखाउँछ? यसले के कुरो देखाउँछ भनेदेखिलाई येशू ख्रीष्ट मानिस मात्रै होइन, तर के उहाँ असाधारण परमेश्वर पनि हुनुहुन्छ, उहाँ अमेजिङ गड पनि हुनुहुन्छ भन्ने कुरोलाई देखाइरहेको हुन्छ। येशूले बोल्ने बित्तिकै उहाँको वचनको शक्तिको काम भएको घटना हामी थाहा पाउँदछौँ। त्यति मात्र नभएर येशू ख्रीष्टले पापलाई क्षमा पनि गर्न सक्नुहुन्थ्यो। एकपल्ट के हुन्छ, एउटा कुष्ठरोग लागेको व्यक्ति लिएर आउँछ होइन, कुष्ठरोग लागेको व्यक्ति पक्षघात लागेको व्यक्ति लिएर आएको हुन्छ यीशुको ठाउँमा। अनि यीशुले के हुन्छ, तिम्रो पाप क्षमा भएको छन् भनेर यीशुले भन्नुहुन्छ। अनि तिम्रो पाप क्षमा भएको छन् भन्ने यो कन्ट्याक्ट चाहिँ यहूदीहरूले बुझ्थ्यो, किनभने यहूदीहरूले यो विश्वास थियो कि पुरानो नियमको विश्वास यो थियो कि परमेश्वरले बाहेक संसारमा कसैले पनि पाप क्षमा गर्नु सक्दैन भन्ने विश्वास छ। अनि हो पनि, परमेश्वरले बाहेक कसैले पनि पाप क्षमा गर्नै सक्दैन। तर येशूले यो पक्षघात लागेको व्यक्तिलाई तिम्रो पाप क्षमा भएको छ, उठ र आफ्नो खाट बोकेर हिँड भन्दाखेरि नि यहूदीहरूको कन्सिरी तत्तेको थियो क्या। त्यतिखेर यहूदीहरूले के भन्थ्यो, तैँले ईश्वर निन्दा गरेस्, किन? किनभने परमेश्वरले बाहेक कसैले पनि पाप क्षमा गर्न सक्दैन भनेर भन्नुभएको थियो। तर तपाईँलाई थाहा छ, येशूले यो कुरो भन्दै गर्दाखेरि उहाँले यो कुरो पनि बताइराख्नु भएको थियो, I am the God, म नै परमेश्वर हो। मानिसको पुत्रसँग त्यो पाप क्षमा गर्ने त्यो शक्ति र त्यो अधिकार छ भन्ने कुरो येशूले बताइराख्नु भएको थियो।